ल साथी हो, अहिले ग्यास नभएको बेलामा अनि कसैको बच्चाहरू चाँडै स्कुल जाने छ भने खाना एकैचोटि यसरी पकाउन पनि मिल्छ के साथी हो। दाल पकाउँदा गिलासमा थोरै चामल राख्ने अनि एकैचोटि दाल पनि खाना पनि पाक्छ ल साथी हो। मेरो चामल पखालेर पनि रेडी भइसक्यो। अनि आज चाहिँ मासको दाल बनाउन लागेको, त्यही भएर गाउँबाटै ल्याएको। यो चाहिँ अर्ग्यानिक मासको दाल हो। त्यही भएर मैले दालमा चाहिँ पानी धेरै राख्नु हुँदैन ल साथी हो। पानी धेरै राख्यो भने खाना कस्तो हुन्छ भनेर पनि म नेक्स्ट भिडियोमा राख्ने छु हैन। यसमा थोरै बेसार अनि मसला अनि थोरै नुन मात्रै राख्ने गर्छु म, घिउले चाहिँ पछि झान्ने हैन। झन् गाउँको मासको दालमा त नुन, बेसार अनि छ भने अदुवा मात्रै हाल्यो भने त झन् एकदम मिठो हुन्छ क्या साथी हो। यो सबै रेडी गरिसकेपछि गिलासमा चामल र पानी राखेर बिचमा राखिदिने के, अनि ढक्कन लाएर र पकाइदिने कुकरमा। अनि एकैचोटि दाल पनि खाना पनि पाक्यो। अनि छोराहरूले चाँडै स्कुल पठाउँदा तातो खाना खान पनि पायो, पछि आफूले फेरि छुट्टै तातो खाना पकाएर पनि खान पायो कि पाकिसक्यो लगभग। यी यस्तो हुन्छ। आज मेरो दालमा अझै थोरै पानी धेरै भएर थोरै खानामा परेको छ, नै त यस्तो दामी हुन्छ कि होइन यो दाल, यो खाना। यो खानाले दुईजनाले पुग्छ कि लगभग। पहिला चाहिँ मैले ग्यास नहुँदाखेरि चाहिँ एकैचोटि बचत हुन्छ भनेर दाल र खाना एकैचोटि पाक्थ्यो कि हिँड्दै त दाल पनि रेडी भयो, झानी पनि सक्यो मैले जिम्पुले, खाना पनि रेडी भइसक्यो साथी हो। अहिले ग्यास नभएको बेलामा यसरी नै खाना बनाउनु ल साथी हो। ग्यास पनि बच्यो, काम पनि छिटै भ्यायो नि त। ल खाना रेडी भयो, दाल, मासु अनि मुलाको अचार। अझै खाना यति बचेको छ है साथी हो मेरो छोराको लागि। ल कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो, कस्तो लाग्छ? हजुरहरू पनि एकचोटि यसरी नै बनाएर हेर्नुहोस् ल। Thank you so much सबैलाई।